मित्र, यहाँलाई जय मसीह भन्न चाहन्छु। अहिले भने मानिसहरू मुक्ति र इनाम त्यो दुईटाको बिचमा फरक छुट्याउन नपाएको देख्दाखेरि धेरै दुःख पाएको देख्छु। त्यस कारणले त्यो विषयमा छोटो चर्चा गर्न आएको छु है त। तपाईँ जहाँ आउनु भए पनि अहिले फेरि मुक्ति भनेको के हो र इनाम भनेको के हो? अनि क्रिस्चियनहरूको अनुसार चाहिँ मुक्ति भनेको मानिस जाति परमेश्वरबाट अलगिएर उहाँबाट सम्बन्ध टारिएर बसेको अवस्था छ। तर तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै, उहाँमाथि भरोसा राख्ने बित्तिकै तपाईँको परमेश्वरसँग सम्बन्ध जोडिन्छ र तपाईँ फेरि सदा सदाको लागि परमेश्वरको घरको सदस्य बन्नुहुन्छ। तपाईँको नागरिकता स्वर्गमा छ। अनि त्यसपछि अब तपाईँले जे जे गर्नुहुन्छ, तपाईँ मुक्ति पाइसकेपछि तपाईँको जीवनमा तपाईँले जे जे गर्नुहुन्छ यी सबैको चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। यसलाई बुझाउनको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मानिलिउँ यो एकजना सुकुम्बासी हो। अनि यो सुकुम्बासीलाई एक दिन एक रोपनी जग्गा दिइन्छ, सित्तैमा दिइन्छ र त्यो रोपनी जग्गा उसको नाममा पास गरिदिन्छ। यो व्यक्तिको नाममा पास हुन्छ र ऊ यहाँ बस्छ। अब यहाँ सुन्नुहोस् है, अब यो सुकुम्बासीको नाममा एक रोपनी जग्गा पास भइसकेकोले यो जग्गा सदा सदाको लागि उसकै हो है, यो उसको भयो। अनि त्यसरी नै एउटा व्यक्ति पापीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको दिनमा, भरोसा राखेको दिनमा मुक्ति उसको लागि सदा सदाको लागि हुन्छ। अब त्यसपछि पनि क्रिस्चियनहरूले राम्रो काम गर्छन्। तर क्रिस्चियनहरूले राम्रो काम किन गर्छ भन्दाखेरि अब त्यहाँ चाहिँ विभिन्न किसिमका सागसब्जी अन्न उब्जाएर खानलाई चाहिँ काम गर्छ। तर यो जग्गामा अन्न उब्जाए पनि नउब्जाए पनि उसकै हो। त्यस कारणले मुक्ति भनेको तपाईँको नाममा पास गरेको जग्गा जस्तै हो भने इनामहरू चाहिँ तपाईँले त्यहाँ उमारेर खाने तरकारी, सागसब्जी, बालीनाली जस्तै हो। त्यस कारणले अब इनाम चाहिँ तपाईँको काममा आधारित हुन्छ। मुक्ति चाहिँ परमेश्वरको अनुग्रहमा सित्तैको वरदान हो, तर इनामहरू चाहिँ तपाईँको कामका आधारमा हुन्छ। जस्तै मानिलिउँ यो चाहिँ धान, यो मान्छेले यहाँ धान उमार्यो है। अनि त्यसपछि यो मान्छेले यहाँ चाहिँ नि यो चाहिँ कोदो है त, यसले यहाँ कोदो उमार्यो। अनि त्यसपछि यो मान्छेले यहाँनिर गएर चाहिँ विभिन्न किसिमका आलुहरू उमार्यो। अब यी सबै कुरो चाहिँ उसले आफ्नो कामले कमाएको कुरोहरू हो है। त्यस कारणले तपाईँ कहिले पनि कन्फ्युज नहुनुहोस् है। मुक्ति फरक चिज हो, इनाम फरक कुरो हो। मुक्ति परमेश्वरबाट सित्तैमा आउँछ, इनाम तपाईँले काम गरेर कमाउनुहुन्छ। अनि बाइबलमा चाहिँ धेरैचोटि चाहिँ परमेश्वरको सन्तान भइसकेपछि तिनीहरूलाई आफ्नो इनामको लागि काम गर्नलाई उत्साह दिन्छ। यदि त्यो भएन भने त्यसको इनाम खोसिन्छ, त्यो नष्ट हुनेछ, त्यो आगोद्वारा जाँचिनेछ, यस्ता कुरोहरू थुप्रै पाउनुहुन्छ। अनि हामी क्रिस्चियनहरूले चाहिँ त्यो दुईवटा कुरो फरक छुट्याउन नपाएपछि ला अब मेरो मुक्ति गुम्ने भयो, खत्तम हुने भयो, म यस्तो हुने भयो, म त्यस्तो हुने भनेर डराएर जिउँछन्। प्रियहरू, हाम्रो मुक्ति परमेश्वरसँग सम्बन्धित छ, उहाँले सुरक्षित गर्नुहुन्छ। तर हाम्रो इनाम चाहिँ हामीसँग सम्बन्धित छ, यो हामीले कमाउनुपर्छ। यसो कल्पना गरौँ, मेरो छोरो अहिले 9, 9.5, 10 वर्ष नै पुगिसक्यो। तर मेरो छोरो मैले जन्मेर सानो 3 महिना 4 महिनाको हुँदाखेरि त्यो मैले चाहिँ नि एउटा भिरको बाटोमा लगेर जाँदैछु। सुरु सुरुमा भिरको बाटोमा डर लागेर उसले चाहिँ नि मेरो हात समात्न खोज्छ, तर अलिक पर पुगेपछि उसलाई भिरदेखि बानी लाग्न थाल्छ। अब त म आफै केही गर्न सक्छु कि जस्तो लाग्न थाल्छ, म आफै सक्छु जस्तो लाग्न थाल्छ। अनि उसले चाहिँ नि मेरो हातबाट फुत्किने चाहिँ कोसिस गर्छ अझै। तर पनि म बुवालाई थाहा छ यो छोरोलाई यो भिरमा एक्लै छोड्नु हुन्न, एक्लै छोड्यो भने यो भिरमा उसको लागि खतरा छ। त्यस कारणले त्यो भिरको बाटोमा जाँदाखेरि ऊ आफै आफ्नो जीवनको सुरक्षाको लागि जति डराएको छ, उसको लागि ऊभन्दा म चाहिँ अझ बढी उत्तरदायी हुन्छु। म उसको हातलाई कुनै पनि हालतमा उम्किएर जान दिन्न। म त्यसलाई एकदम बलियो गरी पक्रिराख्छु, किनभने म उसलाई प्रेम गर्छु, म उसलाई वास्ता गर्छु, म उसलाई आफ्नो छोरोको रूपमा, मेरो छोरो हो, त्यस कारणले म उसलाई छोड्न सक्दिनँ।
त्यसरी नै तपाईले आफ्नो भरोसा येशू ख्रीष्टमा राख्नुभएको छ भने तपाईको हात परमेश्वरले यति दह्रो गरी पक्रिनुहुन्छ कि तपाईलाई कहिले कहीँ उम्किन दिनुहुन्न। त्यसकारण तपाईको मुक्ति चाहिँ परमेश्वरसँग सम्बन्धित छ। उहाँले तपाईलाई बलियो गरेर पक्रिनुहुन्छ। त्यसैले यो प्रश्न किन उठ्यो भन्दाखेरि मैले युट्युबमा चाहिँ तपाईँ इसाई भएर पनि तपाईले यौन सम्बन्ध राख्दै गर्दा, श्रीमतीसँग यौन सम्बन्ध राख्दै गर्दा अथवा अरू कुनै कार्य गर्दाखेरि प्रभु आउनुभयो भने के हुन्छ, त्यो विषयमा मैले चर्चा गर्दाखेरि तपाईँ कतिले चाहिँ गलातीको किताबलाई देखेर यी यहाँ चाहिँ यस्तो गर्नेहरू त्यस्तो गर्नेहरू स्वर्गमा जाने छैन भनेको छ, के हो त नि बुझाइदिनु पर्यो भनेर भन्नुहुन्छ। अनि यसको रिजल्ट चाहिँ त्यही हो, तपाईँले परमेश्वरले छोरोलाई कसरी व्यवहार गर्नुहुन्छ, शत्रुलाई कसरी व्यवहार गर्नुहुन्छ त्यो छुट्याउन नजानेर तपाईँले त्यस्तो भन्नुभएको हो। परमेश्वरले छोरोलाई जहिले पनि कहिले के अरे चाहिँ छोराकै व्यवहार गर्नुहुन्छ, त्यसलाई दण्ड दिनुहुन्न, त्यसलाई अनुशासन गर्नुहुन्छ, त्यसलाई तपाईँले ठिक तरिकाले सिकाउनुहुन्छ, तर शत्रुलाई चाहिँ अवश्य पनि दण्डको आज्ञा छ है। त्यस कारणले रोमीको किताबमा अब तिमीहरूमा दण्डको आज्ञा छैन। तिमीहरूको मुक्ति रोमीको किताबमा हेऱ्यो भने अनि त्यसपछि अरू अरू किताबमा हेऱ्यो भने परमेश्वरसँग सम्बन्धित भएकोले सुरक्षित छ। त्यसैले मेरो उत्साह छ फेरि तपाईँ जहाँ हुनुहोस्, तपाईँ जस्तो सुकै अवस्थामा हुनुहोस्, तपाईँको मुक्ति परमेश्वरसँग सम्बन्धित छ र त्यो सदाको लागि हो। जसरी यो सुकुम्बासीले जमिन पायो त्यो सदाको लागि हो। अब बाँझो राखे पनि उसैको हो, यसलाई विभिन्न अन्न उब्जाएर खायो भने पनि उसैको हो। त्यसरी नै तपाईँको मुक्ति पाइसकेपछि तपाईँ अब जिन्दगीभरि सुतेर बस्नुभयो भने पनि तपाईँले मुक्ति त पाउनुभयो। तर यो मान्छेलाई यसो कल्पना गर्नु न, जग्गा पाएको खुसियालीमा यो त्यत्तिकै सुतेर बस्न सक्छ? सक्दैन नि। अब त उसको आफ्नो जमिन छ, गर्वको साथ यहाँ काम गर्नु पर्यो, सागसब्जी उमारेर खानु पर्यो। त्यसरी नै तपाईँ क्रिस्चियन हुनुभएको छ भने अब ए गरेर बस्ने दिन त छैन। तपाईँ अब परमेश्वरमा रमाएर तपाईँले जे गर्नुहुन्छ त्यसको परमेश्वरले इनाम दिनुहुन्छ। त्यस कारणले तपाईँ ठिक सोच्न सक्नुभएको होस्, तपाईँको मित्रलाई तपाईँले ख्रिस्टको प्रेम बताउन सक्नुभएको होस्, प्रेम देखाउन सक्नुभएको होस्, तपाईँ जहाँ हुनुहोस् परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। तपाईँको मित्रताको लागि धेरै धन्यवाद, प्रेमको लागि धन्यवाद, प्रार्थनाको लागि धन्यवाद। अब फेरि पछिल्लो खण्डमा भेट्ने नै छौँ। तपाईँहरूको उत्साहले, तपाईँहरूको जवाफले, तपाईँहरूको सुझावले मलाई जहिले पनि उत्साह मिल्छ, जोस मिल्छ, जागर मिल्छ है। त्यस कारणले तपाईँले केही आशिष पाउनुभयो भने मलाई पनि सुनाउनु होला। तपाईँको साथीलाई बसेर सँगै चिया खाएर यो भिडियो पाठ हेर्नुहोला, फेरि छलफल गर्नुहोला, प्रार्थना गर्नुहोला, मेरो लागि पनि प्रार्थना गरिदिनु होला। अझ यस्तै अरू पाठहरू तयार होस्, हामी सबैजना आशिषित बन्न सकौँ, सबैजना हुर्किन सकौँ भनेर अहिलेलाई बिदा चाहन्छु। जय मसीह।